नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार देश अन्तर्देशमा परिक्रमा गर्ने गर्छ र खोजी प्रतिभाको कार्यक्रममा प्रतिभाको खोज गर्ने गर्छ। आज हामीसँग पूर्वी नेपालकी एकजना चर्चित गायिकासँग छौँ। उहाँ कन्काई नगर क्षेत्रमा बस्नुहुन्छ र गीत सङ्गीत र साधनामा रमाउने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सन्जिता बराल। सन्जिता बराललाई म सबभन्दा पहिले स्वागत गर्छु र हाम्रा दर्शकवृन्दसँग संक्षिप्त कुराकानीसहित उहाँलाई म प्रस्तुत गर्छु। सन्जिताजी, कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छ।
मैले तपाईँलाई भने पूर्वी नेपालको चर्चित तपाईँको उमेरका गायकहरूमा तपाईँ प्रसिद्धि कमाएको एकजना गायिका हुनुहुन्छ।
हजुर
आज टिमाई संसारमा तपाईँसँग भेट भयो।
हजुर।
कहिलेदेखि सिक्नुभयो तपाईँले गाउन?
सिक्न थालेको 2-3 वर्ष जति भयो।
2-3 वर्ष जति भयो।
हजुर
सिस्टमेटिक ढङ्गले सिकिरहनु भएको छ।
हजुर।
तपाईँले प्राथमिक रूपमा सिकेको सङ्गीत विद्यालयको नाम के हो?
सङ्गीत साधना कला केन्द्र।
सुरुङ्गा, झापाको सुरुङ्गा कन्काई नगर क्षेत्रमा असाध्यै प्रतिष्ठा आर्जन गरेको त्यो संस्था।
हजुर, सुरुमा। हजुर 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 हजुर, एकदम।
सन्तुष्ट हुनुहुन्छ? अहिलेसम्म तपाईँले कति गीत गाउनु होला?
अब गाइयो होला।
असङ्ख्य गाइयो।
हजुर
तपाईँले आफू रचना गर्नुहुन्छ, आफू सङ्गीत पनि गर्नुहुन्छ नि?
हजुर, गर्छु।
गर्नुहुन्छ, होइन?
तर
आज हाम्रा दर्शक र श्रोताको निमित्त कुनै एउटा गीत प्रस्तुत गर्नु पर्यो भने तपाईँ कुन गीत गाउन इच्छुक हुनुहुन्छ आज?
हजुर, म आफैले बनाएको भन्नुभयो कि?
होइन, जुनसुकै पुराना नयाँ, पुराना स्रष्टा सर्जकका गीत भए पनि हुन्छ।
हजुर, मैले आफैले बनाएको गीतहरू पनि छन्, हुन त दुई चारवटा छन्, तर त्यसलाई मैले साङ्गीतिक रूपमा साङ्गीतिक ढङ्गले होइन गर्न पाएको छैन, समय पनि छैन, त्यस्तै अब परिस्थितिले अनि त्यत्तिकै रहिरहेको छ।
समय नभएर।
भए तापनि ठिकै छ, एउटा गीत म गाउँछु, यति धेरै नारायण गोपालज्यूको।
नारायण गोपालको स्वर रहेको, होइन, यति धेरै
हजुर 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 हजुर, त्यो गीत गाउँछु।
हुन्छ, ट्र्याकमा गाउनुहुन्छ।
हजुर। यति धेरै माया दिए मनभरि दुःख नदे, यति धेरै माया दिए मनभरि दुःख नदे, बाटो पर फुल्ने पलास टिपी श्रीमानलाई, यति धेरै माया दिए। जो भाग्यमा कोरेका
धेरै धेरै धन्यवाद छ। असाध्यै मिठो स्वरमा लयमा तपाईँले पुरानो स्रष्टाको एउटा सिर्जनालाई प्रस्तुत गर्नुभयो।
हजुर
तपाईँ नयाँ पुस्ताको प्रतिनिधि, तर पुरानो पुस्ताका गीत गाउन रुचि राख्नुहुन्छ नि, केले प्रेरित गर्छ?
हजुर हजुर, मलाई पुरानै गीतहरू प्रायः मनपर्छ। अब त्यो केले भन्दा पनि आफ्नो भित्रैदेखिको अब मन हुन्छ नि त, कसैलाई नयाँ गीत मनपर्छ, कसैलाई पप गीतहरू धेरै मनपर्छ। हुन त अब गीत गाउने मान्छेलाई जस्तो पनि गीतहरू मन पर्नुपर्छ होइन, मनपर्छ पनि, मलाई पनि मनपर्छ। तर आफूले गाउने भन्नेको चाहिँ छुट्टै हुँदो रहेछ कि आफ्नो जनर भनौँ न। मेरो पनि जनर अब क्लासिकल नै हो। पप गीतहरू कहिलेकाहीँ सुन्ने गर्छु, तर गाउन चाहिँ खासै गाइँदैन। सुन्नको लागि हिन्दी, नेपाली भयो, अनि गाउन 7-8वटा भाषाको गीतहरू एउटा एउटा गाउने मैले कोसिस गरेको थिएँ। त्यो पनि छ।
तपाईँ विभिन्न भाषामा गाउनुहुन्छ, मूलत तपाईँले गाउने ती विभिन्न भाषा के हुन सक्छन्?
हजुर, एउटा बङ्गाली छ, मराठी, राजस्थानी, अनि इङ्ग्लिस पनि अब हल्का फुल्का गाइहालिन्छ। अनि नेपाली त अब हाम्रो राष्ट्रिय भाषा भइहाल्यो। थारू एक दुईवटा, त्यस्तै त्यस्तै छ।
गाउनुहुन्छ। एउटा बङ्गला भाषाको कुनै गीत मुखडा प्रस्तुत गर्नु पर्यो भने छोटो एउटा कुनै बङ्गाला
बङ्गाली थोरै गाउँछु।
थोरै गाउनु।
চিরদিনই তুমি যে আমার, যুগে যুগে আমি তোমার, চিরদিন তুমি যে আমার, যুগে যুগে আমি তোমার। यति नै अहिले।
यति नै। मेरो त आँखा रसायो तपाईँले यो गीत गाउँदाखेरि, कस्तो राम्रो स्वर, विभिन्न भाषामा 7-8वटा भाषामा एउटा गाउँमा बसेर, ग्रामीण जनजीवनमा बसेर होइन, सागपात पनि गोड्दै, भात पनि पकाउँदै, खाना बनाउँदै, छोराछोरी स्याहार्दै तपाईँले यो गरेको यो तरक्की तपाईँको निरन्तर रहोस्, क्रमभङ्ग नहोस्, आगामी दिनमा गीत सङ्गीतको माध्यमबाट एउटा जीवनको एउटा उचाइ प्राप्त गर्नुहोस् भन्ने हामी शुभेच्छा राख्छौँ।
हजुर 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 हजुर,
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो अनुभव।
राम्रो लाग्यो।
हजुर
आज समय दिनुभयो सन्जिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ, नमस्ते। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो सन्जिता बराल। विभिन्न भाषामा अर्थात् 7-8वटा भाषामा मजाले गीत गाउन सक्ने एउटा प्रतिभासँग आज मैले तपाईँलाई साक्षात्कार गराएँ। आजको कार्यक्रम कस्तो लाग्यो श्रोता? आगामी दिनमा पनि हामी सन्जिता बराललाई तपाईँ समक्ष साक्षात्कार गराउनेछौँ। विभिन्न भाषाका गीतहरू लिएर हामी तपाईँ समक्ष आउने बाचा गर्छौँ। आजको कार्यक्रम यतिन्जेल सुनिदिनु भयो, सुन्ने तमाम श्रोतालाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनमा साथ दिनुभयो लिना भण्डारीजीले। लिनाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाबाट टिमाई संसारबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्ते।